मिनासान कोनिचिवा, नमस्ते। जापानी भाषा नेपालीमा छिटो र सजिलोसँग सिक्नको लागि हाम्रो च्यानलमा यहाँहरूलाई स्वागत छ। Welcome to our channel Japanese lesson. यदि तपाईलाई हाम्रो भिडियोहरूले जापानी भाषा सिक्न सहयोग गरेको जस्तो लागेको छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। त्यसले यहाँहरूलाई पछि आउने भिडियोको बारेमा नोटिफाइड गर्नेछ र भिडियो मन परेको छ भने कृपया लाइक र सेयर पनि गरिदिनुहोला। धन्यवाद।
यो भिडियोमा हामी लेसन 2 को रेन्स्यु गर्दैछौँ। त्यसको लागि किताब लिएर बस्नुहोला र लेसन 2 लाई हेर्नुहोला। लेसन 2 को नम्बर 1 लाई पहिला हेरौँ। नम्बर 1 मा 1 र 2 गरेर दुईवटा ग्रामर पोइन्ट छ र त्यसमा हामीले तारा र ता दुईटा अर्थमा सिकेका थियौँ। यसमा नम्बर 1 को रेन्स्युमा रेलाई हेर्नुहोस्। गोहाङ ओ ताबेरु एउटा सेन्टेन्स भयो, त्यसपछि नेमुकु नारु, यो दुईवटा कुराहरूलाई गोहाङ ओ ताबेरु भन्नाले खाना खानु, त्यसपछि नेमुकु नारु निन्द्रा लाग्नु, यो दुईटालाई हामीले तारा र ता प्रयोग गरेर सेन्टेन्स बनाउनु पर्नेछ। यहाँ देखाइएको छ यसमा गोहाङ ओ ताबेतारा नेमुकु नात्ता, गोहाङ ओ ताबेतारा नेमुकु नात्ता भनेको चाहिँ खाना खाएपछि निन्द्रा लाग्यो। यसमा अगाडि तारा पछाडि ता, अगाडि ताराले पछि भन्ने अर्थ हामीलाई दिन्छ, खाना खाएपछि निन्द्रा लाग्यो र पछाडि चाहिँ पास्ट टेन्स ता फर्म भइहाल्यो। अब यहाँ तीनवटा हामीलाई एक्सर्साइज छ, यो हामीले गर्नुपर्नेछ। नम्बर 1 मा हेर्नुहोस्, युक्कुरी यासुमु भनेर दिएको छ र अर्को चाहिँ गेङ्की नि नारु भनेर दिएको छ। भनेको चाहिँ युक्कुरी यासुमु भनेको आनन्दसँग आराम गर्ने भनेको हो, यो आनन्दसँग आराम गर्ने, र अर्को चाहिँ गेङ्की नि नारु सन्चो हुने अथवा सन्चो हुनु भन्ने अर्थ हो। अब यो युक्कुरी यासुमु गेङ्की नि नारुलाई युक्कुरी यासुन्दारा गेङ्की नि नात्ता भनेर बनाउन सकिन्छ। भनेको चाहिँ आनन्दसँग आराम गरेपछि सन्चो भयो अथवा सन्चो भए भन्ने यसको अर्थ हुन्छ। अब 2 नम्बरमा के छ हेर्नुहोस् त, माइनिची मिजु ओयारु, त्यसपछि किरेइना हानागा साकु भनेको माइनिची मिजु ओयारु भन्नाले चाहिँ दिनदिनै पानी हाल्नु भन्ने अर्थ हुन्छ। किरेइना हानागा साकु भनेको चाहिँ राम्रो राम्रो फुलहरू फुल्नु भन्ने अर्थ भयो। यसलाई हामी जोडेर के गर्न सक्छौँ त भने माइनिची मिजु ओयात्तारा किरेइना हानागा साइता भनेको चाहिँ सधैँभरि दिनदिनै पानी दिएपछि अथवा पानी हालेपछि राम्रो सुन्दर फुलहरू फुल्यो। यसरी यसलाई गर्न सकिन्छ। र अब 3 नम्बरमा हिसासिबुरी नि टेनिसु ओ सुरु भनिएको छ। भनेको चाहिँ धेरै समयपछि टेनिस खेल्नु। अनि त्यसपछि अर्को छ तोतेमो त्सुकारेरु। तोतेमो त्सुकारेरु भनेको असाध्यै थाक्नु। अब यो दुईटालाई मिलाएर कसरी गर्न सकिन्छ भने हिसासिबुरी नि टेनिसु ओ सितारा तोतेमो त्सुकारेता, मैले धेरै समयपछि टेनिस खेलेपछि असाध्यै थाकेँ भन्ने यसको अर्थ हुन्छ। यसरी तारा र तालाई मिलाएर सेन्टेन्स बनाउन सकिन्छ। अब नम्बर 2 मा पनि तारा र ता नै छ, हल्का फरक अर्थमा हामीले यो सिकेका थियौँ। यसको रेन्स्युलाई हेर्नुहोस्, यसमा चाहिँ दुईवटा रेन्स्यु छ। नम्बर 1 को हामी पहिला हेर्दैछौँ र रेमा के छ त भन्दाखेरि साइफुनो नाकाओ मितारा ओकानेगा नाकात्ता भनेर दिएको छ। यो कहाँबाट दिएको छ त भन्दाखेरि तल पिक्चर जुन छ नि, पिक्चरको रेमा हेर्नुहोस्। पिक्चरलाई फेरि आदि गरेर दुईवटा पिक्चरहरू छ र त्यो दुईवटा पिक्चरलाई मिलाएर एउटा सेन्टेन्स बनाउने भनेको साइफुनो नाकाओ मितारा भनेको चाहिँ साइफु पर्स भइहाल्यो, पर्सभित्र हेर्दा, अघि चाहिँ पछि भन्ने अर्थ हुन्थ्यो ताराको, यहाँ चाहिँ हेर्दा गर्दा खाँदा यस्तो खालको अर्थ हो। पर्सभित्र हेर्दा पैसा थिएन भन्ने अर्थ यसले दियो। यो सबभन्दा सुरुको पिक्चर रेको भयो। अब नम्बर 1 मा हेर्नुहोस् त, नम्बर 1 को पिक्चरलाई पहिला राम्रोसँग हेर्नुहोस्, आदि गरेर पिक्चर दुईवटा बनाएर दिएको छ यसमा।
यसमा चाहिँ हिँडिराखेको देखाएको छ माथिपट्टि, अनि तल चाहिँ केही सामान देखेर छक्क परेर यसो हेरेको जस्तो देखिएको छ। र यसलाई हामी कसरी जोड्न सक्छौँ भने, कसरी सेन्टेन्स बनाउन सक्छौँ भने, मिची ओ आरुइते इतारा, बाटो हिँडिराख्दा साइफुगा ओचिते इता, एउटा पर्स देखाएको छ, साइफु गा ओचिते इता, पर्स चाहिँ खसिरहेको थियो। 2 नम्बरको पिक्चरलाई हेरेर कसरी बनाउन सकिन्छ भने, तोमोदाची नो उची ए इत्तारा दारेमो इनाकात्ता, कोही कसैको घरमा गएको देखाइएको छ, त्यसपछि फर्केको देखाएको छ भनेको चाहिँ साथीको घरमा जाँदा, म साथीको घरमा जाँदा कोही पनि थिएन। तोमोदाची नो उची ए इत्तारा दारेमो इनाकात्ता, यसरी बनाउन सक्नुहुन्छ। अब नम्बर 3 लाई हेर्नुहोस्, यसमा पनि पिक्चर देखाएको छ, ढोका खोलेको र भित्र पस्दा कोही चाहिँ लडिरहेको जस्तो पिक्चर हामी देख्न सक्छौँ नम्बर 3 मा। अब यो दुईटालाई मिलाएर सेन्टेन्स बनाउँदाखेरि दोवा ओ आकेतारा हितो गा ताओरेते इता भन्न सकिन्छ। दोवा ओ आकेतारा हितो गा ताओरेते इता भनेको चाहिँ ढोका खोल्दा खोल्दा मान्छे लडिरहेको थियो भनेको हो। यो मान्छेको ठाउँमा थाहा भएको कसैको नाम, कुनै आफ्नै मान्छे राख्न पनि सक्नुहुन्छ। यसरी यसलाई बनाउन सकिन्छ। अब यसपछि रेन्स्यु 2 मा हेर्नुहोस्, यसमा के भनेको छ भन्दाखेरि ओमोत्ते इता कोतो तो केक्का गा चिगात्ते इता कोतो गा आत्तारा हानासिते कुदासाई भनेर भनिएको छ र यसमा यो गरिदिएको पनि छ हैन। ओमोत्ते इता कोतो तो केक्का गा चिगात्ते इता कोतो गा आत्तारा हानासिते कुदासाई भनेको चाहिँ आफूले सोचेको कुरा नमिलेको, फरक खालको रिजल्ट भएको केही कुरा छ भने भन्नुहोस् भनेको छ, कुरा गर्नुहोस् भनेर भनेको छ। र त्यसलाई चाहिँ तल सेन्टेन्समा रेई भनेर कसरी दिएको छ त भन्दाखेरि कोनो होन वा आमारी ओमोसिरोकुनाई तो ओमोत्ते इमासिता गा योन्देमितारा तोत्तेमो ओमोसिरोकात्ता देस भनिएको छ। भन्नाले चाहिँ यो किताब त्यत्तिको रमाइलो होला जस्तो लागेको थिएन, तर पढेर हेर्दा एकदमै रमाइलो पो रहेछ, रमाइलो रहेछ भनिएको छ। यस्तै प्रकारको तपाईको कुनै कुराहरू छ भने त्यसलाई मिलाएर सेन्टेन्स बनाएर अभ्यास गर्न सक्नुहुन्छ। नम्बर 1 को 1 र 2 सकियो। अब हामी नम्बर 2 तिर लागौँ। नम्बर 2 मा हामीले तो you no वा नो कोतोदा, तो you know वा तो you कोतोदा भनेर सिकेका थियौँ। त्यसको रेन्स्यु हामी यहाँ हेर्दैछौँ। यसमा दुईवटा रेन्स्युहरू दिएको छ, रेन्स्यु इची, रेन्स्यु नि। पहिला हेर्नुहोस् रेन्स्यु इची, यसमा रेई भनेर सबभन्दा पहिला एउटा देखाइएको छ गरेर उदाहरण। यसमा सफुतो दिएको छ, त्यसपछि यावाराखाई दिएको छ, त्यसपछि फेरि ब्राकेटमा चाहिँ कम्प्युटानो सफ्टवेयर भनेर भनेको छ। अब यसलाई कसरी गरिएको छ त भन्दाखेरि इमा ओस्यात्ता सफुतो तो you no वा यावाराखाई तो you कोतो देसका भनेर क्वेसन गरिएको छ। इमा ओस्यात्ता भनेको चाहिँ अहिले तपाईले भर्खरै भन्नुभएको अथवा भर्खर मेन्सन गर्नुभएको सफ्तो भन्नाले नरम भन्ने कुरो हो, नरम भन्न खोजेको हो भनेर प्रश्न गरेको छ। त्यसपछि उत्तरमा चाहिँ इए कम्प्युटानो सफ्टवेयर नो कोतो देस भनेको छ। उत्तरमा होइन, कम्प्युटरको सफ्टवेयरको कुरो हो भनेर चाहिँ उत्तर यसरी दिएको छ। अब यसमा तीनवटा एक्सर्साइज गर्नको लागि दिएको छ र पहिलोमा चाहिँ यहाँ मेरु भनेर दिएको छ, अनि त्यसको अर्को पार्टमा चाहिँ युबिन भनेर दिएको छ, फेरि ब्राकेटमा चाहिँ इमेरु छ। त्यसपछि यसलाई हामी कसरी गर्न सक्छौँ त भन्दा इमा ओस्याता मेरु तो you no वा युबिन नो कोतो देसका भन्न सकिन्छ। भनेको अहिले तपाईले भन्नुभएको मेल भन्नाले पोस्टको अथवा हुलाकको कुरा हो भनेर भन्न सकिन्छ, प्रश्न सोध्न सकिन्छ। र उत्तरमा कसरी गर्नुहोस् भन्दाखेरि इए इमेरु नो कोतो देस, अह त्यो त इमेलको कुरो हो भनेर उत्तर दिएको छ, दिनुपर्छ, यसरी बनाउनु पर्छ। अब नम्बर 2 मा चाहिँ पुरै गाइदो भनेको छ, त्यसपछि आसोबी काता ओ ओसिएरु भनेको छ, अनि ब्राकेटमा चाहिँ चिकेत्तो ओ उते इरु तोकोरो भनेर भनेको छ। पुरै गाइदो भनेको प्ले गाइड, अनि त्यसपछि आसोबिकाता सेरु भनेको चाहिँ खेल्ने तरिका सिकाउने भनेको हो। र त्यसको पछाडि चिकेत्तो ओ उत्ते इरु तोकोरो भनेको टिकट बेच्ने ठाउँ भनेर ब्राकेटमा दिएको छ। यसलाई सेन्टेन्स बनाउँदाखेरि प्रश्न र उत्तर बनाउनु पर्यो। हेर्नुहोस् त, पहिला प्रश्न बनाएर हेरौँ। इमा ओस्यात्ता पुरै गाइदो तो यु नो वा आसोबिकाता ओ ओसिएरु तो यु कोतो देसका भनेर प्रश्न बनाउन सकिन्छ। भनेको चाहिँ अहिले मेन्सन गर्नुभएको अथवा अहिले तपाईँले भन्नुभएको प्ले गाइड भन्नाले खेल्ने तरिका सिकाउने भनेको हो भनेर प्रश्न भयो। र यसमा उत्तर हामीले दिन सक्छौँ इए चिकेत्तो ओ उत्ते इरु तोकोरो नो कोतो देस भन्न सकिन्छ। भनेको होइन, टिकट बेच्ने ठाउँ भन्ने कुरो हो नि भनेर उत्तर गर्न सकिन्छ। अब नम्बर 3 लाई हेर्नुहोस्। नम्बर 3 मा दाइएत्तो भनेर दिएको छ। त्यसपछि एइयो नि कि ओचुकेरु भन्ने छ र ब्राकेटमा चाहिँ यासेरु तामेनी खारोरी गा ताखाई मोनो ओ ताबेनाई भनेर भनेको छ। दाइएत्तो भनेको डाइट भयो। एइयो नि कि ओचुकेरु भनेको पोषणमा ध्यान पुर्याउने, विचार गर्ने भन्ने कुरा हो। र त्यसपछि ब्राकेटमा दिएको यासेरु तामेनी खारोरी गा ताकाई मोनो ओ ताबेनाई भनेको चाहिँ दुब्लाउनलाई हाई क्यालोरी कुरा नखाने भनेको हो। अब यसलाई हामी कसरी गर्न सकिन्छ त भन्दाखेरि इमा ओसाता दाइएत्तो तो यु नो वा एइयो नि कि ओ चुकेरु तो यु कोतो देसका भनेर क्वेसन गर्न सकिन्छ। अहिले भन्नुभएको डाइएट भनेको चाहिँ पोषणमा ध्यान पुर्याउने भन्ने कुरो हो भनेर प्रश्न यसरी गर्न सकिन्छ। र उत्तर दिँदाखेरि इए यासेरु तामे नि कारोरी गा ताकाई मोनो ओ ताबेनाई तो यु कोतो देस भन्न सकिन्छ। भनेको चाहिँ अह होइन, दुब्लाउनलाई हाई क्यालोरी कुराहरू नखाने भन्ने कुरो हो भनेको हो। रेन्स्यु 2 मा सबभन्दा माथि दिएको सेन्टेन्सलाई हेर्नुहोस्। सुगिनो कोतोबा नो इमी ओ होका नो हितो नि किते कोताए ओ हाप्यो शिते कुदासाई भनेको चाहिँ तल दिएको कुराको अर्थ अरू मान्छेलाई सोधेर, अरू व्यक्तिलाई सोधेर उत्तर भन्नुहोस् अथवा चाहिँ उद्घोष गर्नुहोस् भनिएको छ यहाँ। र रेईमा एको भनेर दिएको छ। यसलाई अरू मान्छेलाई सोध्नको लागि प्रश्न बनाउँदाखेरि सुमिमासेन एको तो यु नो वा तो यु इमी देसका भनेर प्रश्न बनाउन सकिन्छ। भन्नाले एक्सक्युज मी, इको भन्नाले के भन्ने अर्थ हो भनेको भयो। र यसलाई चाहिँ उत्तरमा यसरी दिएको छ, एको तो यु नो वा खाङ्क्यो ओ खाङ्गाइरु तो यु कोतो देस भनेर दिएको छ। भन्नाले चाहिँ इको भन्नाले इको भनेको चाहिँ वातावरण सम्बन्धी सोच्ने, विचार गर्ने भन्ने कुरो हो। अब हामीलाई यहाँ दुईवटा गर्नुपर्ने छ। नम्बर 1 मा आपो भनेर दिएको रहेछ। त्यो नम्बर 1 लाई कसरी बनाउन सक्नुहुन्छ भने सुमिमासेन आपो तो यु नो वा दो यु इमी देसका भन्न सकिन्छ। एक्सक्युज मी, आपो भन्नाले के भन्ने अर्थ हो भनेर प्रश्न सोध्न सकिन्छ। र त्यसलाई चाहिँ उत्तर दिँदाखेरि सिगोतो नादो दे हितो तो आउ याक्सोकुनो कोतो देस भनेर बनाउन सक्नुहुन्छ। भनेको चाहिँ काम अथवा कतै पनि मान्छेलाई भेट्ने एउटा बाचा अथवा प्रमिस गर्नेलाई चाहिँ आपो भनिन्छ। भनेको मतलब अपोइन्टमेन्ट हो आपो भनेको। अब नम्बर 2 मा हामीलाई स्यौ एने भन्ने शब्द दिएको छ। यसको अर्थ हुन्छ एनर्जी सेभिङ अथवा ऊर्जा बचत भन्ने अर्थ हुन्छ यसको। र यसलाई हामी कसरी बनाउन सक्छौँ भने सुमिमासेन स्यौ एने तो यु नो वा दो यु इमी देसका भन्ने प्रश्न हुन सक्छ। भनेको चाहिँ एक्सक्युज मी, स्यौ एने भन्नाले के भन्ने, कस्तो अर्थ हो, कस्तो भन्ने अर्थ हो भनेर प्रश्न गर्न सकिन्छ भने उत्तरमा चाहिँ देन्की या गासु ओ मुदा नि त्सुकावानाई यो नि सुरु तो यु कोतो देस भन्न सकिन्छ। भनेको चाहिँ इलेक्ट्रिसिटी वा ग्यास चाहिँ वेस्ट नगर्ने भन्ने कुरो हो भन्न सकिन्छ। अब नम्बर 3 मा हामीले तो यु भनेर सिकेका थियौँ। यसको रेन्स्युलाई हेरौँ। रेन्स्यु यसमा दुईवटा छ। नम्बर 1 को रेन्स्युलाई पहिला हेर्नुहोस्। यसमा रेई भनेर दिएको छ। तानाका सान्नी हानासी ओ किकिमासिता भन्ने अगाडिको पार्ट छ र पछाडि चाहिँ कोनो आतारी वा मुखासी उमी देसिता भनेर दिएको छ। यसलाई चाहिँ प्रश्न उत्तर बनाउनु पर्नेछ र यहाँ गरेर देखाइएको छ। तानाका सान्नी दोन्ना हानासी ओ कि तान देसका भनेर प्रश्न बनाइएको छ भने उत्तरमा चाहिँ कोनो आतारी वा मुखासी उमी दात्ता तो यु हानासी ओ किकिमासिता भनेको छ। भनेको चाहिँ प्रश्नमा तानाकाजीबाट कस्तो कुरा सुन्नुभयो, कस्तो कुरा सुनेको भनेर प्रश्न गरेको छ भने कोनो आतारी वा मुखासी भनेको यहाँ वरपर पहिला पहिला उहिले उहिले चाहिँ समुद्र थियो रे, उमिदात्ता तो यु हानासी ओ किकिमासिता, समुद्र थियो रे भन्ने कुरो सुने भनेर भनेको छ। यसरी नै हामीले बनाउनु पर्ने हामीलाई यहाँ तीनवटा एक्सर्साइज दिएको छ र नम्बर 1 मा हामीलाई इकेङ्गा आरिमासिता भनेको छ। पहिलो पार्टमा इकेङ्गा आरिमासिता भनेको चाहिँ विचार थियो रे भनेको छ। अनि त्यसपछि मुदाना कोपी वा यामेता होगा इ देश भनेको छ। मुदाना कोपी वा यामेता होगा इ देश भनेको चाहिँ कपी वेस्ट गर्न छोड्दा राम्रो हुन्छ अथवा कपी चाहिँ वेस्ट नगर्दा राम्रो हुन्छ भन्ने भयो। यसलाई हामी कसरी बनाउन सक्छौँ भने दोन्ना इकेङ्गा आत्तान देशका, दोन्ना इकेङ्गा आत्तान देशका कस्तो विचार थियो भन्न सकिन्छ प्रश्नमा। अनि उत्तरमा चाहिँ मुदाना कोपी वा यामेता होगा इ तो यु इकेङ्गा आरिमासिता भन्न सकिन्छ। त्यो भनेको चाहिँ कपी वेस्ट गर्न छाडेको चाहिँ राम्रो हुन्छ भन्ने विचार आयो अथवा विचार थियो भन्ने यसको अर्थ हुन्छ। अब नम्बर 2 मा हामीलाई ईशानी आदोबाइसु ओ मोराइमासिता भनेको छ। डाक्टरबाट एडभाइस सल्लाह पाएँ भनेको छ। सिबाराकु सिगोतो ओ यासुन्दा होगा इ देश भनेको छ। केही समय चाहिँ काम छोड्दा राम्रो हुन्छ भनेको छ। यसलाई हामी प्रश्न कसरी बनाउन सक्छौँ भने ईशानी दोन्ना आदोबाइसु ओ मोरात्तान देशका भन्न सकिन्छ। भनेको डाक्टरबाट कस्तो सल्लाह पाउनुभयो त, पाउनुभयो भनेको भयो भने त्यसलाई उत्तरमा चाहिँ सिबाराकु सिगोतो ओ यासुन्दा होगा इ तो यु आदोबाइसु ओ मोराइमासिता भन्नाले चाहिँ केही समय काम छोड्दा चाहिँ राम्रो हुन्छ भन्ने सल्लाह पाएँ भनेको हो यो। अब नम्बर 3 मा हामीलाई के दिएको छ भने साइकिन, साइकिन भनेको हिजो आज, आजभोलि, जिकेङ्गा ओओइ देश भनेर पहिलो पार्टमा दिएको छ भने दोस्रोमा चाहिँ आरुइतेइरु जोसेइगा बागु ओ उबावारेमास भनेर भनिएको छ। भनेको चाहिँ आजभोलि घटनाहरू धेरै छन् अनि हिँडिरहेको महिलाहरूको चाहिँ ब्याग चोरिएको छ भनेर भनेको छ। यसलाई हामी कसरी बनाउन सक्छौँ भने प्रश्नमा चाहिँ साइकिन दोन्ना जिकेङ्गा ओइन देशका भन्न सकिन्छ। आजभोलि चाहिँ कस्तो घटनाहरू बढी भइरहेको छ भनेर प्रश्न भयो। उत्तरमा चाहिँ आरुइतेरु जोसेगा बागु ओ उबावारेरु तो यु जिकेङ्गा ओइ देश भन्न सकिन्छ। भन्नाले चाहिँ बाटोमा हिँडिरहेका महिलाहरूको ब्याग चोरिएको भन्ने घटनाहरू चाहिँ धेरै छ भनेर भनेको हो। अब 3 को रेन्स्यु 2 लाई हेर्नुहोस्। यसमा चाहिँ हामीले पढेर बुझ्ने र आफ्नो हिसाबले वाक्यहरू बनाएर अभ्यास गर्ने हो। र यहाँ दिएको रेन्स्युलाई हामी हेरौँ। यसमा चाहिँ आनाता नो कुनी खाइसा गाक्को नि वा दोन्ना होरित्सु या किसोकु गा आरिमासु का भनेर प्रश्न सोधिएको छ। भनेको चाहिँ तपाईको देश अथवा अफिस अथवा चाहिँ स्कुलमा चाहिँ कस्तो प्रकारको नियम कानुनहरू छ भनेर सोधिएको छ। र यसमा रेई भनेर तल दिएको छ। यसको उत्तर चाहिँ वातासी नो मुरा नि वा मेरो गाउँमा चाहिँ भनेको छ। वातासी नो मुरा नि वा निचियोबी नि भनेको आइतबार चाहिँ सेन्ताकुमोनो ओ होस्ते वा इकेनाई तो यु किसोकु गा आरिमासु भनेर भनेको छ। भन्नाले चाहिँ आइतबार चाहिँ धोएको लुगाहरू अथवा लुगा कपडा सुकाउन हुँदैन भन्ने नियम छ भनेर भनेको छ उत्तरमा। अब यसपछि हामी नम्बर 4 मा जान्छौँ। नम्बर 4 मा चाहिँ हामीले यौनी यु च्युइसुरु, चुताएरु, तानोमु भन्ने चाहिँ सिकेका थियौँ। यसमा हामीलाई दुईवटा एक्सर्साइजहरू दिएको छ। सबभन्दा पहिला रेन्स्यु इचीलाई हेर्नुहोस्। यसको रेईमा हेर्नुहोस्। रेईमा हामीलाई चिची भनेर दिएको छ, त्यसपछि यु भनेको छ। चिची बुवा, यु भनेको भन्नु भन्ने भर्ब भयो। र यसको लागि हामीले यहाँ पिक्चर हेर्नुपर्ने छ। तल रेईको पिक्चर हेर्नुहोस्। तल रेई भनेको सबभन्दा फर्स्ट पिक्चरमा चाहिँ मोत्तो बेङ्क्यो सिरो भनेर बुवाले बच्चालाई चाहिँ अझै धेरै पढ भनेर भनिएको देखिन्छ। र यसलाई बनाउँदाखेरि चाहिँ वाताशी वा चिची नि मोत्तो बेङ्क्यो सुरु यो नि इवारेमासिता गरिएको छ। यहाँ भनेको चाहिँ मलाई बुवाले अझै धेरै पढ अथवा अध्ययन गर भनेर भन्नुभयो भनेको हो यो। र यसमा चाहिँ मैले पहिला पहिला पनि ग्रामर लेसनमा भन्ने गरेको छु, प्यासिभ भोइसमा छ यो। एकदम धेरै प्यासिभ भोइस प्रयोग हुन्छ जापानी भाषामा, हामी नेपालीमा चाहिँ त्यति धेरै प्रयोग गर्दैनौँ। यसमा बुवाद्वारा मलाई यस्तो भनियो भन्न खोजेको छ, तर साधारणतया बुवाले मलाई भन्नुभयो भनेको हो यो, यसरी बुझ्दा हुन्छ। अब नम्बर 1 को रेन्स्युमा हामीलाई के दिएको छ भने चुमा भनेर दिएको छ। चुमा श्रीमती भयो। तानोमु भनेको छ। तानोमु भनेको चाहिँ अनुरोध गर्नु, रिक्वेस्ट गर्नु भयो। यो दुईटालाई मिलाएर नम्बर 1 को पिक्चरमा हेर्नुहोस्, त्यहाँ चाहिँ श्रीमतीले श्रीमानलाई के कि हो खाते किते भनेको छ, भनेको के किनेर ल्याऊ है भनेको छ। र यसलाई हामी कसरी बनाउन सक्छौँ त भन्दाखेरि वाताशी वा चुमानी के कि हो खाते कुरु यो नि तानोमारेमासिता भन्न सकिन्छ। मलाई श्रीमतीले केक ल्याऊ भनिन् भनेको हो यो। अब नम्बर 2 लाई हेर्नुहोस्। इस्या भनेको छ डाक्टर, you भनेको छ भन्नु। र पिक्चरमा हेर्दाखेरि चाहिँ ओसाके ओ यामेता होगा यी देशो भनेको छ डाक्टरले बिरामीलाई, भनेको चाहिँ अल्कोहल चाहिँ छोडेमा राम्रो हुन्छ नि, राम्रो हुन्छ है भनेर भनेको छ। र यसलाई नै हामी के गर्न सक्छौँ भने वाताशी वा इस्या नि ओसाके ओ यामेरु यो नि इवारेमासिता भनेको मलाई डाक्टर साहबले अल्कोहल चाहिँ छोड्न भन्नुभयो भनेको हो। तिनलाई हेर्नुहोस्, तिनमा चाहिँ हाहा भनेको छ आमा, च्युई सुरु भनेको छ सावधानी गर्नु। र पिक्चरमा हेर्दाखेरि तिनको पिक्चरमा चाहिँ हायाकु उची ए खाएरी नसाई भनेर आमाले बच्चालाई भनेको छ, भनेको छिटै घर आऊ है भनेको हो यो। र यसलाई हामीले सेन्टेन्स बनाउँदाखेरि वाताशी वा हाहा नि हायाकु उची ए खाएते कुरु यो नि च्युई सारेमासिता भनेर बनाउन सकिन्छ। मलाई आमाले चाँडै घर आउने गरी चाहिँ सावधानी गराउनु भयो भनेको हो। अब यसपछि यो नम्बर 4 को रेन्स्यु 2 लाई हेर्नुहोस्। यसलाई पनि हामीले पढ्ने बुझ्ने यो यहाँ नै गरिदिएको छ र हामीले गर्नुपर्ने छैन, आफूले पनि यस्तै प्रकारको सेन्टेन्सहरू बनाएर अभ्यास गर्ने हो। यसमा के भनेको छ भने कोदोमो नो तोकी र्योसिन या सेन्सेई नि दोन्ना च्युई हो सारेमासिता का भनेर प्रश्न सोधेको छ। भनेको चाहिँ केटाकेटी बेलामा, बच्चा बेलामा चाहिँ प्यारेन्ट्सले अथवा टिचरले चाहिँ कस्तो कुरामा चाहिँ सतर्कता गराउनु भयो अथवा सावधानी गराउनु भयो भनेर प्रश्न सोधेको छ। र रेई भनेर तल यसको उत्तरमा के दिएको छ भने र्योसिन नि उसो ओ चुकानाई यो नि च्युई सारेमासिता भनेर भनिएको छ। भनेको चाहिँ प्यारेन्ट्सहरूद्वारा चाहिँ झुटो कुरा नबोल्ने कुरामा चाहिँ धेरै सावधानी गराउनु भयो भनेर भनिएको छ। अब यसपछि हामी नम्बर 5 तर्फ लाग्छौँ र नम्बर 5 मा हामीलाई 1 2 3 गरेर तीनवटा रेन्स्यु एक्सर्साइज दिएको छ। एक्सर्साइज 1 मा सबभन्दा पहिला रेईलाई हेर्नुहोस्। यसमा चाहिँ आजी भनेर दिएको छ। आजी भनेको स्वाद हो। यसको लागि हामीले यहाँ पिक्चर हेर्नुपर्नेछ। रेईको पिक्चरमा हेर्नुहोस्, एकजना व्यक्तिले पिइरहेको देखिन्छ र त्यसमा चाहिँ माथि चाहिँ सुन्तला देखाइएको छ र त्यसको रस देखाइएको छ। र यसमा कोनो आजी भनेको छ, कमा यो स्वाद भन्यो। ओरेन्ज जुस सुमिताइदा भनेको ओरेन्ज जुस जस्तो छ भनेको छ। यसलाई कसरी गरिएको छ भने ओरेन्ज जुस सुमिताइना आजी गासुरु भनेको ओरेन्ज जुसको जस्तै स्वाद रहेछ। नम्बर 1 मा चाहिँ हामीलाई यहाँ एकजना व्यक्तिले केही कुरा सुँघिरहेको, स्मेल गरिरहेको देखाएको छ र यसो माथि चाहिँ स्याउको चित्र देखाएको छ भनेको जस्तो भन्नाले स्याउको जस्तै बास्ना रहेछ भनेर यसलाई बनाउनु पर्यो। कसरी त भन्दाखेरि कोनोनियोई कमा रिङ्गो मिताइदा स्याउ जस्तो छ र त्यसलाई रिङ्गो मिताइना नियोइगा सुरु भनेको स्याउको जस्तै बास्ना रहेछ भनेर यसरी गर्नुपर्छ। अब नम्बर 2 मा के देखाएको छ भने पिक्चरमा चाहिँ पानी परिरहेको देखाएको छ र केही कुराको आवाज आइरहेको देखाएको छ र यसमा चाहिँ हामीलाई ओतो भनेर दिएको छ। नम्बर 2 मा गर्नलाई ओतो भनेको आवाज र यसलाई कसरी गर्ने भने कोनो ओतो कमा त्यसपछि आमे मिताइदा भन्नाले वर्षाको जस्तो पानीको जस्तो छ भनेको। यसलाई अब हामीले आमे मिताइना ओतो गासुरु भनेर बनाउन सकिन्छ। भनेको चाहिँ पानी परेको जस्तै आवाज आइरहेको छ अथवा आवाज छ भनेको हो। नम्बर 3 मा हामीलाई के दिएको छ त भन्दा कोए। कोए भनेको पनि आवाज हो। कोए चाहिँ भोइस हो, ओतो साउन्ड हो, तर कोए चाहिँ भोइस हो। त्यति फरक छ यसमा। हैन, बिरालो देखाइएको छ र यसमा चाहिँ हामीले केही आवाज आइरहेछ तर यहाँ चाहिँ सम्झेको छ बिरालोलाई भनेको मतलब चाहिँ कोनो कोए भन्नु पर्यो। यो आवाज नेकोमिताइदा भन्नाले बिरालो जस्तो छ अनि त्यसलाई नै हामी चाहिँ नेकोमिताइना कोएगा सुरु भनेर बनाउन सक्छौँ। भनेको चाहिँ बिरालोको जस्तै भोइस छ अथवा भोइस रहेछ भनेर यसरी गर्न सकिन्छ। अब नम्बर 5 को रेन्स्यु 2, रेन्स्यु निलाई हेर्नुहोस्। यसमा रे भनेर दिएको छ, यसमा फुकु पहिला दिएको छ, त्यसपछि ब्राकेटमा चाहिँ हामीलाई दुईवटा कुराहरू दिएको छ। पाजामा भनेको छ र अर्को चाहिँ राकुदा भनेको छ। पाजामा भनेको पाइजामा भयो, फुकु लुगा भइहाल्यो, राकु भनेको चाहिँ कम्फर्टेबल अथवा सजिलो। यहाँ गरेर देखाएको छ यसलाई। इमा दोन्ना फुकुगा उरेते इरुन देसका भनेको छ। अहिले चाहिँ कस्तो लुगाहरू बिक्रीमा छ, सेलमा छ भनेको छ। र यसलाई फेरि पाजामा मिताई नि राकुना फुकुगा उरेते इमास भनेको छ। भनेको चाहिँ पाइजामा जस्तै सजिलो कम्फर्टेबल लुगाहरू सेलमा छ भनिएको छ। अब हामीलाई यहाँ तीनवटा एक्सर्साइज गर्न दिएको छ। यसमा सबभन्दा पहिलो नम्बर 1 मा चाहिँ खुरुमा भनेको छ र यसमा हामीलाई दुईवटा शब्दहरू दिएको छ भित्र ब्राकेटमा। हाको भनेको छ, खुरुमा भनेको भेहिकल भयो गाडी, त्यसपछि हाको भनेको बक्स अथवा बाकस, अनि सिखाकुई भनेर दिएको छ। सिखाकुई भनेको वर्गाकार, वर्गाकार हो, स्क्वायर हैन। यसलाई हामी क्वेसन बनाउँदाखेरि चाहिँ इमा दोन्ना खुरुमा गा उरेते इरुन देसका भन्न सकिन्छ। भनेको अहिले कस्तो गाडीहरू सेलमा छ क्वेसन भयो। र यसलाई चाहिँ हामी उत्तर दिँदाखेरि हाको मिताई नि सिखाकुई खुरुमा गा उरेते इमास अथवा इरु भन्न सकिन्छ। भनेको चाहिँ बाकस जस्तै वर्गाकार कारहरू सेलमा छ भनेको यो चाहिँ। अब नम्बर 2 लाई हेर्नुहोस्। नम्बर 2 मा चाहिँ हामीलाई खामेरा भनेको छ, क्यामेरा भइहाल्यो। यसपछि यसमा हामीलाई यो ब्राकेटमा चाहिँ मेसी भनेर दिएको छ। मेसी भनेको बिजनेस कार्ड अथवा भिजिटिङ कार्ड हो यो। अनि पछाडि चाहिँ चिइसाई भनेर दिएको छ, सानो भइहाल्यो। यसलाई हामी इमा दोन्ना खामेरा गा उरेते इरुन देसका भनेर क्वेसन बनाउन सकिन्छ। अहिले कस्तो खालको क्यामेराहरू सेलमा छ भन्न सकिन्छ। र उत्तरमा चाहिँ मेसी मिताई नि चिसाई कामेरा गा उरेते इमास भन्न सकिन्छ। भनेको चाहिँ बिजनेस कार्ड जस्तै सानो सानो क्यामेराहरू सेलमा छ भनेको हो। अब नम्बर 3 मा के दिएको छ त भन्दाखेरि केइताई देनवा भनेको छ। केइताई देनवा भनेको सेलफोन र त्यसमा हामीलाई ब्राकेटमा चाहिँ पहिला तोकेई भनेर दिएको छ, त्यसपछि उदेनी चुकेरारेरु भनेको छ। उदेनी चुकेरारेरु भनेको चाहिँ नाडीमा लाउन सकिने भनेको हो यो। अब यसलाई हामी क्वेसन बनाउँदाखेरि इमा दोन्ना केइताई देनवा गा उरेते इरुन देसका, अहिले कस्तो प्रकारको सेलफोनहरू सेलमा छ भनेर बनाउन सकिन्छ। उत्तर दिँदाखेरि तोकेई मिताई नि उदेनी चुकेरारेरु केइताई देनवा गा उरेते इमास भन्न सकिन्छ। भनेको चाहिँ घडी जस्तै गरी नारीमा लगाउन सकिने सेलफोन अथवा मोबाइल फोन चाहिँ सेलमा छ भनेको हो यो। अब अन्त्यमा रेन्स्यु 3 लाई हेर्नुहोस्। यसमा आनातानो फुरुसातो वा दोन्ना तोकोरोखा हानासिते कुदासाई भनेको छ। तपाईको होम टाउन, फुरुसातो भनेको होम टाउन, होम टाउन चाहिँ कस्तो खालको ठाउँ होला यसको बारेमा भन्नुहोस् भनेर भनेको छ। अनि तल रेई भनेर यो गरिदिएको छ। वातासिनो फुरुसातो वा नागानो देश भनेको छ। मेरो होम टाउन चाहिँ नागानो हो, नागानो भन्ने ठाउँ हो। नागानो वा किरेइना यामा या मिजुउमी गा आत्ते। नागानो चाहिँ एकदम सुन्दर पहाड र तालहरू भएको सुइसु मिताइना तोकोरो देश। सुइसु भनेको स्विजरल्यान्ड, स्विजरल्यान्ड जस्तै देखिने ठाउँ हो, स्विजरल्यान्ड जस्तै ठाउँ हो भनेर भनेको छ। यसरी नै तपाईले पनि आफ्नो होम टाउनको बारेमा अझ यो भन्दा पनि धेरै सेन्टेन्सहरू बनाएर अभ्यास गर्नुहोला।
यो भिडियो तपाईलाई कस्तो लाग्यो? यदि केही प्रश्न जिज्ञासा छ भने कमेन्टमा लेखिदिनुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेट हुने नै छ। अहिलेलाई यति नै।